यदि तपाईहरुको पासपोर्टको म्याद एक वर्षभन्दा कम भएको छ भने तपाईहरुले आफ्नो पासपोर्टको म्याद थप गर्नका लागि हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीमा गएर एप्लाई गर्न सक्नुहुनेछ। यसका लागि सर्वप्रथम तपाईहरुले चाहिँ अनलाइनबाट चाहिँ हाम्रो पासपोर्टको म्याद थप गर्नका लागि चाहिँ पासपोर्ट रिन्युअलको लागि चाहिँ फर्म भर्नुपर्नेछ अनलाइनबाट र तपाईले चाहिँ डेट बुक गरेर चाहिँ नेपाल एम्बेसीमा जानुपर्नेछ। हामीले नेपाल एम्बेसीमा जाने बेला चाहिँ के के डकुमेन्ट लिएर जानुपर्छ भनेर चाहिँ मैले एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ। त्यो भिडियो चाहिँ हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीले राखेको नोटिस अनुसार चाहिँ हाम्रो पासपोर्टको ओरिजिनल, त्यसै गरी पासपोर्टको फोटोकपी, त्यसै गरी नागरिकताको ओरिजिनल, त्यसै गरी नागरिकताको फोटोकपी र हामीले अनलाइन फर्म भर्ने बेलामा भरेको अनलाइन फर्म अथवा त्यहाँ चाहिँ क्यू कोड चाहिँ लिएर जानुपर्छ भनेर मैले भिडियो पोस्ट गरेको थिएँ। सो त्यो भिडियोमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, मेरो चाहिँ नागरिकता नेपालमा छ, हामीले पासपोर्टको म्याद थप गर्न जाने बेला चाहिँ ओरिजिनल नागरिकता चाहिने हो र फोटोकपीले चाहिँ काम हुँदैन भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। सो मैले आज हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीमा चाहिँ यही विषयमा लिएर चाहिँ फोन गरेको थिएँ र मैले सोधेको थिएँ, हामीले चाहिँ पासपोर्टको म्याद थप गर्ने बेलामा ओरिजिनल नागरिकता चाहिने हो सर, फोटोकपीले हुँदैन भन्दाखेरि चाहिँ उहाँले चाहिँ यदि तपाईँसँग ओरिजिनल नागरिकता छ भने चाहिँ ओरिजिनल नागरिकता लिएर आउँदा एकदम बेस्ट राम्रो, तर तपाईँसँग चाहिँ ओरिजिनल नागरिकता अहिले एभाइलेबल छैन भने चाहिँ तपाईँहरूले नागरिकताको चाहिँ फोटोकपी लिएर आए पनि तपाईँको चाहिँ काम हुन्छ भनेर चाहिँ जानकारी गराउनु भएको छ। सो तपाईँहरूलाई पनि मैले यो कुराको जानकारी गराएँ, हामीसँग चाहिँ ओरिजिनल नागरिकता छैन भने चाहिँ हाम्रो नागरिकताको फोटोकपीले पनि हामीले चाहिँ पासपोर्टको म्याद थप गर्नको लागि चाहिँ एप्लाई गर्न सक्छौँ। सो यदि तपाईँहरूसँग आफ्नो नागरिकताको ओरिजिनल छैन भने पनि तपाईँको नागरिकताको फोटोकपीले तपाईँको काम बन्छ। सो ढुक्क भएर तपाईँहरू चाहिँ नागरिकताको फोटोकपी लिएर गएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।